यो आज मुनधुमी स्थल मुकुलुङ संरक्षण कोण सभा मुकुलुङ संरक्षण सहयोग समिति झापा आयोजक को बाट चाहिँ आज यहाँ यो मुनधुमी स्थलको लागि यहाँतिर एउटा मन एउटा जुलुस, एउटा विरोध जुलुस भइरहेछ। सेभ मुकालुङ पाथिभरा सेभ मुकालुङ योलाई चाहिँ अतिक्रमण भएकोमा चाहिँ आज विरोध कोण सभा को आयोजना कोण सभा भइरहेको रहेछ, भएको छ। यो मुकुलुङ संरक्षण सहयोग समिति झापाबाट चाहिँ यो यहाँ यो ग्लोबल आइएमई अफिस यो यहाँ यो दमकको यता छेउतिर यहाँतिर एउटा सानो कोण सभाको आयोजना गरेर मिति 2082 12 गते सोमबारको दिन दमक गणतन्त्र चोकमा यो मुकुलुङ संरक्षण मुकुलुङमा चाहिँ पाथिभरा मुकुलुङलाई चाहिँ पाथिभरा एउटा धार्मिक स्थललाई चाहिँ एउटा अतिक्रमण राज्यबाट अतिक्रमण भएकोमा चाहिँ यसलाई चाहिँ एउटा विरोध कोण सभाको यहाँ गरेर चाहिँ एउटा जुलुस गरेको छ। यो पाथिभरा मुकुलुङ क्षेत्रलाई चाहिँ सरकारबाट चाहिँ केबल कार बनाएर केबल कारको गरेर एउटा धार्मिक आस्था धार्मिक एउटा ठाउँलाई चाहिँ अतिक्रमण गरेको विरोधमा चाहिँ यहाँ मुकुलुङ संरक्षण सहयोगले चाहिँ एउटा विरोध जुलुसको सानो यो एउटा सेभ मुकालुङ भनेर गरिरहेछ। आज यो नो केबल कार, केबल कार चाहिँ चाहिँदैन भन्ने नाराको साथ नो केबल कार मुकुलुङ धार्मिक आस्थाका एउटा उसलाई चाहिँ एउटा सरकारबाट अतिक्रमण गरेर गरेको आन्दोलनको एउटा आयोजना गरेकोमा चाहिँ एउटा विरोध आन्दोलनको घोषणा गर्ने छ भनेर यहाँ म पनि यहाँ यसलाई एउटा दृश्य गरिरहेको छु। यो दमकको ग्लोबल आइएमई ब्याङ्कको छेउ या यो बाटोमा यहाँ हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष हाम्रो देवेन्द्र च्याम्जङज्यूबाट चाहिँ यो वक्तव्य भाषण दिइरहनु भएको छ। उहाँबाट चाहिँ यो विषयमा चाहिँ राखिरहनु भएको छ। कोण सभाको यो कुरो विषयमा हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष देवेन्द्र माबुहाङ च्याम्जोङबाट पुरा पनि देवेन्द्र माबुहाङ च्याम्जोङबाट चाहिँ यो जुलुसको यो कोण सभाको विषयमा चाहिँ आफ्नो विचारहरू कुराहरू यसको आन्दोलनको विषयमा यो सडक आन्दोलनको विषयमा यहाँ हाम्रो दमक किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष देवेन्द्र माबोहाङबाट यसका कुराहरू राख्नुहुँदैछ। यो धार्मिक आस्थाका यो सङ्ग्रहलाई चाहिँ सरकार
गर्नको निम्ति चाहिँ हामी निरन्तर आन्दोलन हाम्रो जारी रहनेछ भन्ने कुरा चाहिँ म यहाँ समक्ष निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो आज हामी झापाको दमकमा मात्रै नमुवानको हरेक कार्यक्रम लगायत काठमाडौँमा र देश विदेशमा मुकुमलुङ संरक्षणको निम्ति चाहिँ आन्दोलन भइरहेको कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अबको हाम्रो आन्दोलन त्यो मुकुमलुङमा जो निर्माण गर्न लागेको केबल कार चाहिँ जबसम्म खारेज हुँदैन र खारेज गरेर त्यो प्राकृतिक रूप संरक्षणको निम्ति रहने गरेको राज्य गर्दैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपले अघि बढ्ने कुरा म निवेदन गर्दै मेरो भनाइ यहीँ समापन सकिएको कुरा चाहिँ राख्दछु। धन्यवाद।
विरोध कार्यक्रम हामीले गरेका छौँ र यो देशव्यापी हाम्रो सम्पूर्ण धर्मावलम्बी हामी एक हौँ भन्ने हाम्रो मूल नाराको साथ हाम्रो यो प्राकृतिक जति पनि हाम्रो धर्मस्थलहरू छ त्यसलाई एउटा यो भौतिक रूपले अतिक्रमण गरिरहेको छ र हाम्रो मूल नारा हो त्यो जसरी प्राकृतिक रूपले अहिलेसम्म मनाएर आएका छौँ हाम्रो मुकुमुलुङ तथा पाथी देवीको मन्दिर, त्यसमा केबल कार कम्पनीहरू र सरकार नै लागि परेको छ। त्यस कारणले गर्दा यो केबल कार चाहिँ त्यहाँ हुँदैन, लगाउनु हुँदैन भन्ने हाम्रो मूल नारा हो। र केबल कार नलाउँदै ठिक्क, किनभने अरू अरू विकसित देशहरूमा पनि यस्तो धार्मिक क्षेत्रमा चाहिँ यसरी केबल कार लगाएर त्यसमा भौतिक रूपले अतिक्रमण गरेको छैन। र हाम्रो देशमा पनि, हाम्रो नेपालमा पनि यो प्राकृतिक रूपलाई नष्ट गर्ने काम भइरहेको छ र यो नष्ट गर्ने काम नहोस् भन्ने हामी सम्पूर्ण धर्मावलम्बीहरूको माग र जोरदार सरकारसँग पनि निवेदन छ र सरकारले पनि यस हाम्रो मागलाई छिटै नै स्वीकारेर त्यहाँ मुकुमुलुङमा केबल कार नबनोस् भन्ने आदेश नै दिनु उचित छ। किनभने त्यहाँनिर यो हाम्रो प्राकृतिक पूजकहरूको त्यो एउटा धर्मस्थल हो, जहाँ हाम्रो युगौँ युगौँदेखि त्यो मुकुमुलुङ माङ पाथिभरा, अहिले पाथिभरा ठिकै छ, हामी सबैले मिलेर पाथिभरा पनि भन्दैछौँ, तर मुकुमुलुङ माङ, त्यो मुकुमुलुङ माङलाई हाम्रो त्यो प्राकृतिक रूपलाई कोहीले पनि मिचेर केबल कार चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। र अझै पनि छन् प्रवक्ता हाम्रो यहाँ बोल्ने, र मेरो आज यसै सन्दर्भमा यो छोटो सन्दर्भ मैले यहाँ राखेर म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा दमक नगर समितिका सल्लाहकारज्यू। यो हामीले जुन मुकुमलुङ स्थल, मुनधुमी स्थल मुकुमलुङ संरक्षण सहयोग समितिले आयोजनाको गरेको कोण सभामा हामीले के भनिरहेका छौँ भने यसपाल कुनै पनि हालतले केबल कार बन्नु हुँदैन। यदि त्यो केबल कार चाहिँ बन्नु हुँदैन भनेर यहाँबाट उठिरहेका जनप्रतिनिधिहरूले चाहिँ हामीलाई यदि सम्बोधन गर्नुहुन्छ भने उहाँहरूलाई विजय गराउने हामीले उद्घोष गरेका छौँ। यति मात्रै होइन, यदि यो मुकुमलुङ विरुद्धमा यहाँहरूले कार्यक्रम गर्नुभयो र मुकुमलुङ विरुद्धमा चाहिँ कुनै कुराहरू उठाएर चाहिँ चुनाव प्रचार प्रसार गर्नुभयो भने त्यसको पनि हामी कडा प्रतिवाद गर्नेछौँ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र हामीले यसपालको निर्वाचनमा जसरी हाम्रो दमक नगर समिति, गौरादहमा, तपाईँको कमलगाउँ समितिमा सबै नगर समिति छ र त्यसमा पनि प्रत्येक वार्ड समितिहरू छ। त्यो वार्ड समितिबाट पनि हामीले यसपालको निर्वाचनमा चाहिँ कसलाई मत दिने भनेर चाहिँ वार्डदेखि पनि हामीले टोल समितिसम्म गठन गरेर चाहिँ यसपाला चाहिँ हामीले मुकुलुङ यदि बचाउ अभियानमा चाहिँ सहयोग गर्ने प्रतिनिधि यसपालाको संसदले चाहिँ प्रतिबद्धता गरिदिनुहुन्छ भने चाहिँ हामी यसपाला उहाँलाई चाहिँ मत खसाल्ने कुराहरू चाहिँ हामीले टोल टोलमा यसपाला चाहिँ हामीले खटाइसकेको पनि यहाँहरूलाई म जानकारी गराउँदै आजको यो कोण सभालाई चाहिँ अन्तिम रूप दिन हुनको लागि हाम्रा पहिचानवादी नेत्री दिदीलाई चाहिँ सम्बोधन गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष आदरणीय देवेन्द्र माबुहाङ सेम्जुङज्यू र मुकुलुङ बचाउ अभियानमा, पाथिभरा बचाउ अभियानमा लाग्नुहुने सम्पूर्ण सहयोद्धा मित्रहरू, वास्तवमै हामी प्रकृति पूजक, हामीले प्रकृतिलाई पूजा गरेका छौँ र हाम्रो त्यो धर्म पनि हो र हामीले भनेका छौँ सबै धर्मावलम्बीहरूको उत्तिकै महत्त्व र आस्था हुन्छ र पाथिभरा मुकुमलुङ भनेको पनि सबैको धरोहरको देवी हुन्। तसर्थ त्यहाँ प्राकृतिक सम्पदा मासेर कुनै पनि हालतमा 1, 2, 3 केबल कार बनिनु हुँदैन भनेर विगत 4 वर्षदेखि हामी निरन्तर आन्दोलनमा छौँ, लडाइँमा छौँ। त्यहाँका प्राकृतिक चिजहरू, त्यहाँका अमूल्य वनहरू, जङ्गलहरू, रुखहरू काटिएका छन्, मासिएका छन्। त्यो हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिलाई मासिनु हुँदैन भनेर हाम्रो मुकुमलुङ बचाउ अभियानको मुख्य स्रोत नै त्यही हो। र बाहिरका व्यक्ति गएर हिजोका दिनका सरकारमा रहेका प्रभुत्व व्यक्तिहरू कमिसनको खोरमा, कमिसनको लालचमा परेर हाम्रो आस्थाको धरोहर देवी पाथिभरा मातालाई तहस नहस नाश गर्न खोजिरहेका छन् र यो कदापि हुन दिँदैनौँ। र हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाप सहितको खुकुरी चुनाव चिन्ह हिजोदेखि पहिचानको पक्षमा र पाथिभरामा केबल कार बनिनु हुँदैन भन्ने पक्षमा चट्टान जत्तिकै अडिग भएर रहिरहेको यो कुरा यहाँहरूलाई जानकारी गराउँदै पाथी बनिनु हुँदैन भन्ने पक्षमा मात्रै नभएर ज्यानको बाजी समेत लडाएका छौँ हामीले। हाम्रा धेरै साथीहरू अङ्गभङ्ग हुनुभएको छ, धेरै घाइते हुनुभएको छ, झुटो मुद्दामा फसाइरहेको छ र यो अहिले बनिएको फागुन 21 सम्म बनिएको यो सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जो झुटा मुद्दामा फसाइरहेका हाम्रा आन्दोलनकारी साथीहरूलाई पनि त्यो मुद्दा खारेजी सँगसँगै केबल कार कुनै पनि हालतमा त्यहाँ बनिनु हुँदैन र केबल कार बनाउन आँटिरहेका चन्द्र ढकाल जस्ता मतियारहरूलाई पनि त्यहाँबाट उठीबास लगाइयोस् भन्ने कुरा पनि यहाँहरू समक्ष अनुरोध गर्दै दाप सहितको खुकुरी चुनाव चिन्ह सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च फेरि पनि पाथिभरामा केबल कार बनिनु हुँदैन भन्ने दृढ शून्य समय दिएर मुकुमलुङ बचाउ अभियानमा आउनुभएकोलाई यहाँहरू सबैलाई हृदयदेखि नै म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्दै यो
नारा तपाईँले छोडिदिनु, म अन्त्य।
कार्यक्रम अगाडि बढाइदिनु हुनका निम्ति दमक नगर अध्यक्ष आदरणीय देवेन्द्र चेम्जोङजीलाई म हस्तान्तरण गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। जय पाथिभरा, जय मुकुमलुङ।
यो मुनधुमी स्थल मुकुमलुङ संरक्षण जुन कोण सभालाई चाहिँ अन्तिम चरणमा आइसकेको मैले जानकारी गराउँदै र आउँदो कुराहरूमा चाहिँ यसलाई कोण सभालाई चाहिँ नारा भनिदिनु हुनका लागि म लासाङज्यूलाई म हार्दिक निवेदन गर्दछु।
ल म नारा वाचन गरेँ। ल सम्पूर्ण धर्म
ल
बन्द गर, बन्द गर,
केबल कार बन्द गर,
बन्द गर, बन्द गर,
केबल कार निर्माण समूह मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केबल कार निर्माण समूह मुर्दाबाद।
मुर्दाबाद,
मुकुलुङ पाथिभरामा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
मुकुलुङ पाथिभरामा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
ताकी ताकी गोली हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
ताकी ताकी गोली हान्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
म मुकुलुङ गोलीकाण्ड दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
मुकुलुङ गोलीकाण्ड दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
गोलीकाण्डको न्यायिक छानबिन गर,
छानबिन गर, छानबिन गर,
गोलीकाण्डको न्यायिक छानबिन गर,
छानबिन गर, छानबिन गर,
दलाली माफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
दलाली माफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मुकुलुङ पाथिभरा आन्दोलन जारी छ,
जारी छ, जारी छ,
मुकुलुङ पाथिभरा आन्दोलन जारी छ।
जारी छ, जारी छ,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर,
दलाली माफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद,
दलाली माफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
सम्पूर्ण धर्मावलम्बीहरू एक हौ,
एक हौ, एक हौ,
सम्पूर्ण धर्मावलम्बीहरू एक हौ, सम्पूर्ण धर्महरूको रक्षा गरौँ,
एक हौ, एक हौ, रक्षा गरौँ, रक्षा गरौँ,
सम्पूर्ण धर्महरूको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
केबल कार बन्द गर, केबल कार बन्द गर, मुकुलुङ पाथिभरामा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
ताकी ताकी गोली हान्नु पाइँदैन,
पाइँदैन, पाइँदैन,
मुकुलुङ पाथिभरामा केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
ताकी ताकी गोली हान्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
जय मुकुलुङ, जय पाथिभरा।
ल म सकाइहाल्छु। ल स्थल मुकुमलुङ संरक्षण समितिले आयोजना गरेको जुन यो कोण सभा छ, कोण सभा लगभग सकिसकेको कुरा जनाउँदै आउँदा दिनहरूमा जसरी हामीलाई यो मुकुलुङ पाथिभरामा चाहिँ केबल कार बनाउने चन्द्र ढकालको जुन उद्घोष पछाडि सिर्जित यो आन्दोलन निरन्तर रहने म जानकारी गराउँदै आउँदा यो प्रतिनिधि सभा फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हामीले यो मुकुमलुङ संरक्षक समिति लगायत किराँत याक्थुङ चुम्लुङ यसपालको हामी निर्णायक मत रहनेछौँ भन्ने पनि म यो जानकारी गराउँछौँ। किनभने गौरद कमल गाउँपालिका र दमक नगर समिति हाम्रो संस्था छ, त्यसमा पनि वार्ड समितिहरू छ। त्यो वार्ड समितिहरूबाट पनि हामीले टोल समिति सूक्ष्म अध्ययन गरेर चाहिँ यसपालि निर्वाचनमा मतदान कसलाई गर्ने भनेर हामीले एउटा अध्ययन टोली दमकबाट पनि गरेका छौँ, कमलबाट र गौरादहबाट पनि सुरुवात गरिसकेका छौँ। त्यसले गर्दा यसपालिको हाम्रो 15 देखि 20 हजार मत चाहिँ एक ठाउँ राख्नेछौँ। त्यो मत चाहिँ जसले मुकुमलुङ सम्बन्धी खारेजको मुद्दा, केबल कार खारेजको मुद्दा लिएर आउँछ र मुकुमलुङ बचाउ अभियानलाई लिएर आउँछ भने।